र आज गिरिजाबाबु नभए गणतन्त्र पनि आउँदैन थियो नेपालमा। त्यसकारण चाहिँ नि गिरिजाबाबु चाहिँ नि 7 सालको क्रान्तिदेखि नै नेपालको राजनीतिमा, नेपालको प्रजातान्त्रिक आन्दोलनमा अत्यन्तै क्रियाशील, सक्रिय र जुझारु व्यक्तित्वको कारणले नेपालमा प्रजातन्त्र मात्रै फर्किएन र गणतन्त्र समेत नेपालमा आएको छ। त्यसकारण चाहिँ नि गिरिजाबाबुसित मैले वास्तव भन्यो भने आफ्नै कुरा गर्ने भने मैले विद्यार्थी बेलामा नै उहाँलाई चिनेको हो। विद्यार्थी बेलामा चिन्दाखेरि उहाँले चाहिँ नि म त्यस बेला युनिभर्सिटीको इलेक्सन थियो नेवी इलेक्सनको, त्यस बेला उहाँले मलाई सपोर्ट गर्नुभएको थियो, तैपनि म हारेको हो वास्तवमा पहिलो उसमा चाहिँ। पछि त्यस कारण चाहिँ नि हाम्रै पार्टीभित्रका साथीहरूको बिचमा झगडा भयो। त्यस कारण चाहिँ नि अब यो हार्नु कारण धेरै छन्। अब चाहिँ नि त्यो मैले दुर्गाप्रसाद झा शहीद हो भनेपछि त्यहाँ के त रिसाए मान्छेहरू, त्यसपछि त उल्टो भइहाल्यो मलाई, अब हराउनु लागिहाल्यो। त्यस कारण चाहिँ नि यी सबै कुराहरू छन्। अब जस्तो लडाकु छ त्यसपछि चाहिँ नि अनि 28 सालमा पार्टी सभापति हुँदाखेरि नेवी सभापति हुँदाखेरि पनि उहाँको समर्थन भएको कारणले पनि मैले नेवी सभापति भएको हो। त्यस कारण चाहिँ नि उहाँले चाहिँ नि मलाई त धेरै मद्दत गर्नुभएको थियो, बोलाउनु भएको थियो। साथसाथै नेपालको प्रजातान्त्रिक आन्दोलनमा 7 सालदेखि नै लड्दै लड्दै उहाँले चाहिँ नि कहिले नथाक्ने व्यक्ति, उहाँ बिहान चाहिँ 3 बजे उठेर 4 बजे उठेर हिँड्ने मान्छे र चाहिँ त्यस्तो नथाक्ने मान्छे, त्यस्तो व्यक्तिको विषयमा आज हामीले चाहिँ नि यो कुरा गर्दैछौँ। त्यो पनि चाहिँ आज समय पनि थोरै छ, भोलिका दिनमा कुनै दिन आयो भने यति लामो कुरा छ। उहाँसित चाहिँ आफ्ना सम्मानदेखि लिएर उहाँले गर्नुभएको योगदान, उहाँले गर्नुभएको लडाइँ, उहाँले गर्नुभएको चाहिँ उपलब्धि, प्राप्त गरेको उपलब्धि, यो सानो कुराबाट सकिने कुरा छैन। तैपनि चाहिँ नि मैले भनिहालेँ, उहाँ यस्तो व्यक्ति हो, उहाँले चाहिँ नि प्रजातन्त्रबाट लड्दा लड्दा उहाँ चाहिँ गणतन्त्र समेत ल्याउन सफल हुनुभएको व्यक्ति हो उहाँ। त्यसै कारण चाहिँ नि उहाँ एक्जाइल पनि बस्नुभयो, उहाँ त्यहाँ पनि उहाँले धेरै ठुलो लडाइँ लड्नुभयो र चाहिँ नि हुँदा हुँदा चाहिँ नि पछि बीपी कोइराला नेपाल आउँदाखेरि उहाँ पनि नेपाल आएर चाहिँ नि उहाँ धेरै ठुलो नेपालमा बीपी कोइरालाको छिटो डेथ भइहाल्यो। जनसङ्ग्रहमा एउटा षड्यन्त्रपूर्वक तरिकाले जनसङ्ग्रहमा गिरिजाप्रसाद कोइराला, बीपी कोइराला जनसङ्ग्रहमा चाहिँ नि हराइयो। पञ्चायतबाट चाहिँ नि राज्यबाट चाहिँ जनसङ्ग्रहमा चाहिँ नि हाम्रो पार्टी हार्यो। बीपी कोइराला हारेपछि तैपनि उहाँले चुनाव लडिसकेपछि भनेर उहाँले चाहिँ नि हार स्वीकार गर्नुभयो। तर के पनि भन्नुभयो भने यो हारलाई चाहिँ मैले स्वीकार गर्नु गर्छु, भाग्यको कारणले स्वीकार गर्दैछु, तर यसमा चाहिँ भएको कुराहरू चाहिँ गल्तीहरू बदमासीहरू चाहिँ विषयमा लडाइँ लडिरहनेछु भनेर उहाँले भन्नुभयो। त्यस कारण चाहिँ नि बीपी कोइराला यस्तो व्यक्ति हो जसले चाहिँ भोलिका दिनमा पछिका राजाले पनि भन्नु पऱ्यो, के भन्यो भनेदेखिलाई बीपी कोइरालाको डेथमा उहाँका अनुयायीले पनि उहाँकै बाटो नछोड्नु भयो भने राजाले भन्यो, तर के छोडिदियो बदमासी गरेकै थियो उसले। त्यस कारण चाहिँ गिरिजाबाबु चाहिँ नेता हुनु, उहाँले चाहिँ लडाइँ लड्नुभयो, त्यो गर्नुभयो, जुझारु गिरिजाबाबुले चाहिँ अन्तमा गणतन्त्र समेत ल्याउनु चाहिँ सर्व आज नेपाल अत्यन्तै गणतन्त्रात्मक देश छ र चाहिँ नि यसलाई सफल पार्नु खास गरी हामी सबैको कर्तव्य हो। नेपाली काङ्ग्रेसको अझ बढी कर्तव्य हो। गणतन्त्र भन्दाखेरि उहाँको गणतन्त्र फुल फ्लेज डेमोक्रेसी सहितको गणतन्त्र हो। त्यस कारण चाहिँ नि डेमोक्रेसीलाई बादमा राखेर मात्र होइन, त्यस कारण चाहिँ उहाँको चाहिँ जो मूलभूत सिद्धान्त हो गणतन्त्रको, त्यसलाई चाहिँ हामीले स्थायी रूपमा नेपालमा स्थापित गर्नेका साथै अगाडि बढाउनुपर्छ भन्ने हाम्रो आग्रह छ। र मलाई धेरै कुराहरू पछि कहिले भन्नु होला, चाहिँ म धेरै समय छैन, त्यसैले चाहिँ नि अरू साथीहरू अरू नेताहरू आउनु थालेका छन्, अब स्वागत गर्न पनि जानु छ मैले। यसमा तुरुन्तै चाहिँ ओलीजी आउनुहुन्छ अहिले। त्यस कारण चाहिँ मैले ओलीजीलाई लिन तल जानुपर्ने हुनाले माफ गर्नु होला भन्दै बिदा हुन्छु। धन्यवाद, जय नेपाल।
बढाइरहेका छौँ। नेपाली काङ्ग्रेस केन्द्रीय सूचना सञ्चार तथा प्रचार विभागको आयोजनामा ऐतिहासिक फोटो प्रदर्शनी कार्यक्रमको आयोजना गरिएको छ। नेपाली राष्ट्र प्रसाद कोइरालाको जन्म शताब्दीका अवसरमा हामी यहाँ उपस्थित छौँ। शिखर पुरुषको जन्म शताब्दीको अवसरमा म केन्द्रीय प्रचार सूचना तथा सञ्चार विभाग सदस्य अनुषा नेपाल। सामान्य मान्छेको मृत्यु पर्यन्त जन्मदिनलाई खासै स्मरण गरिँदैन, तर युग पुरुषको भने जन्म र मृत्यु दुवै मितिमा स्मृतिको गाथा गाइन्छ, उहाँको योगदानलाई उत्सवका रूपमा मनाइन्छ। त्यस्तै एउटा उत्सव शिखर पुरुषको जन्म।